खै त मलाई झुम्के बुलाकी हो, खै त मलाई झुम्के बुलाकी, पोहोर पनि ढाट्यौ आमा यसपालि नि ढाट्यौ, खै त मलाई झुम्के बुलाकी, खै त मलाई झुम्के बुलाकी।
आखिर मलाई झुक्याएर अर्कैसँग चली हजुर मान्छे रहेछ खली। माया गरे जस्तो मलाई गर्थे अलि अलि, सोझी साझी भन्ठानेको मान्छे रहेछ खल्ली। आखिर मलाई झुक्याएर, आखिर मलाई झुक्याएर अर्कैसँग चली हजुर मान्छे रहेछ खली हजुर अर्कैसँग चली। झुम्के बुलाकी चाहिँ अब उहाँले मलाई अर्डर दिनुभएको थियो।
ए हो,
आफूले चुज गरेको गीतबाट गाएर चाहिँ आउट भएको भए चाहिँ सायद म पीडा हुन्थेन।
त्यति धेरै पीडा हुन्न।
भाइ अहिले चाहिँ कस्तो भएको छ भने सायद त्यो गीत मैले गाउन पाएको भए म सेलेक्ट हुन्थेँ कि अगाडि बढ्थेँ।
यो दुनियाँको गल्ली कुनामा म त हराएको मान्छे, यो दुनियाँको रीति देखेर म त डराएको मान्छे, छटपटी भो मलाई खटपटी भो मलाई, छटपटी भो मलाई खटपटी भो मलाई, छटपटी छटपटी खटपटी खटपटी, छटपटी छटपटी खटपटी खटपटी।
मेरो त घर भाडिहाल्छ नि यस्तो।
म त हराए तिम्रो न यादमा, तिमी त रमायौ पराईको साथमा, म त हराए तिम्रो न यादमा, तिमी त रमायौ पराईको साथमा।
यो हिउँदोमा हिउँ बोकेर, यो हिउँदोमा हिउँ बोकेर आए तिम्रो सहर। यो हिउँदोमा हिउँ बोकेर आए तिम्रो सहर। म बाँचेको कुरा तिमीलाई, म बाँचेको कुरा तिमीलाई बनोस् दुखद खबर।
उहाँको नाम सन्तोष कालीकोटे, तर उहाँको कालीकोट घर होइन। किन यस्तो भएको?
होइन, हुन सक्छ सायद।
सायद हुन सक्छ।
नमस्कार, हाम्रो आफ्नै टिभीको यो नवीन श्रृङ्खलामा म अर्जुन राजको तपाईँलाई धेरै स्वागत छ। र आज हामीसँग दुईजना त्यस्ता व्यक्ति हुनुहुन्छ। प्रायः गरी हामी चाहिँ एकजना व्यक्तिसँग मात्रै कुराकानी गर्थ्यौँ, त्यो हुनाले आज मेरो बस्ने सिट पनि फेरिएको छ। दुईजना व्यक्ति the voice of Nepal, अहिले पछिल्लो समय निकै चर्चामा आएको एउटा singing reality show the voice of नेपालको ब्लाइन्ड राउन्डबाट बाहिरिनुभएका दुईजना प्रतिस्पर्धी, जो दुईजना भित्र रहँदा भन्दा पनि बाहिर रहँदा बढी चर्चा छ उहाँहरूको। The voice of नेपालका दुईजना प्रतिस्पर्धी सन्तोष कालीकोटे र डम्बर हिङमाङ हुनुहुन्छ। दुवैजनालाई एकमुष्ट स्वागत छ।
Thank you sir.
Thank you so much. नमस्ते।
The voice of नेपालले तपाईँहरू दुईजनालाई भेट गरायो, यो मैले सही भने हुन्छ?
हामी दुईजनालाई भेट गरायो भन्दा पनि हामी पहिल्यैदेखि भेट गरे हो।
ए
the voice नेपालले द भोइससँग चाहिँ हाम्रो भेट गरायो भनौँ न, the voice फ्यामिलीसँग चाहिँ हाम्रो भेट भयो भनौँ न।
लगभग हाम्रो भेट भयो, तर हाम्रो लगभग 16-17 वर्ष गाउँ लगभग एउटै हो। 20 मिनट 5 मिनट लाग्छ गाडीमा, 5 मिनट लाग्छ।
एकै ठाउँ
ए भनेपछि पुरानो सम्बन्ध रहेछ तपाईँहरूको त है?
पुरानो एकदम।
हजुर, पुरानो सम्बन्ध। पुरानो सम्बन्धमा पनि कस्तो भयो भन्नुहुन्छ भने उहाँ र हाम्रो चाहिँ भनौँ न अब उहाँभन्दा चाहिँ लगभग म 6-7 वर्ष जेठो छु होइन।
अनि पूर्वाञ्चल सङ्गीत विद्यालयमा क्लास लिँदाखेरि चाहिँ उहाँ सानै हुनुहुन्थ्यो। अनि त्यतिखेर इटरीमा क्लास लिएको थियौँ। अनि त्यतिखेर लिँदाखेरि चाहिँ उहाँले चाहिँ त्यतिखेरको अवस्थामा राम्रैसँग चिन्जान्थ्यो। तर जब म काठमाडौँ आएर बसेँ अनि 8-9 वर्षको ग्यापमा, 8-10 वर्षको ग्यापमा चाहिँ भेट भयो। ए यहाँ कुन स्टुडियोमा भेट भएको भयो साँच्ची? त्यो पर्पर स्टुडियो।
हाम्रो पर्पल फणिन्द्र दाई, फणिन्द्र राईको स्टुडियोमा
उहाँले चाहिँ टेक दिने क्रममा हुनुहुँदो रहेछ। उहाँको एउटा सङ चाहिँ हाम्रो भाइले के अरे मनकुमार भाइले गाउनुभएको छ। अनि त्यतिखेर सङमा गाउँदाखेरि म पनि स्टुडियोमा त्यतिखेर सट्ट पुगेँ। पुग्दाखेरि दाइ नमस्ते भन्नु, म चिनिनँ।
चिन्नु भएन क्या।
अनि मैले चिनिनँ। अनि नचिनेपछि अरे भाइ तपाईँ को भनेर त्यतिखेर पनि मैले चिनेकै छुइनँ, राम्रोसँग चिनेकै छुइनँ। अनि त्यसपछि पछि एउटा दाइ हामी त पूर्वाञ्चल
पुरा पहिला चाहिँ अब कलिलैमा देखेको, अहिले चाहिँ दारीमा देखेर होला।
त्यही त। अनि पुरै अनि अब ह्यान्डसम भएर चाहिँ यस्तो हुनुभएको छ। अनि अब त्यो त अनि त्यो चाहिँ चिनजान त्यसो एक्ज्याक्टली उहाँ नै हो भन्ने कुरो भएन। अनि त्यसपछि पछिबाट सोच्दै जाँदा ओहो उहाँसँग त हाम्रो त 15-16 वर्ष अगाडि भेट भएको। अनि त्यसपछि लगभग 3-4 वर्ष भयो यहाँ काठमाडौँमा चाहिँ भेट भएको। अनि अहिले जस राम्रैसँग सहकार्य मिलेर दुईजनाले गरिरहेको छौँ। उहाँको दुईवटा कम्पोज गीत पनि मैले गाएको छु होइन, राम्रो छ जस अहिले।
अब यो सन्दर्भ जोड्दा जोड्दै पब्लिसिटी पनि भइहाल्यो उहाँको होइन।
एकदम एकदम एकदम
हजुर हजुर हजुर।
मैले खास गरी जान्न खोजेको कुरा चाहिँ तपाईँहरू सल्लाह गरेर जानुभएको थियो सँगै त्यसो भए the voice of नेपालमा?
उहाँलाई चाहिँ अलरेडी थाहा छ भोइस अफ नेपाल आउँदैछ भनेर, मलाई चाहिँ थाहा छैन। म चाहिँ त आफ्नै व्यवसायमा अलिकति व्यस्त हुन्छु होइन, मेरो बिजनेस छ, सानोतिनो बिजनेस छ होइन।
बिजनेस पनि छ, अनि त्यो भएर उहाँले याद गर्नुहुन्न कि
अनि अलिकति म्युजिकलाई चाहिँ मैले अब आफ्नो भनौँ न पार्ट टाइम जस्तो राखिरहेको छु होइन भन्नुपर्दाखेरि। अनि म अफिसमै थिएँ, त्यसबाट भाइले भन्नुभयो लु दाजु यस्तो यस्तो आएको छ, मैले त दिइसकेँ, अनि तपाईँले पनि दिनुपर्छ चाहिँ भनेर भन्नुभयो। होइन भाइ म अब बिजी हुन्छु, म टाइम जान पनि सक्दिनँ, अडिसन दिन जान सक्दिनँ भनेर मैले भने। उहाँले सट्ट मोबाइल झिक्नुभयो, चट्ट भिडियो गरेर लु तपाईँ गाउन थाल्नु त भनेर भन्नुभयो। मोबाइलबाट कतिखेर उहाँ आफैले पठाइदिनु भयो, के के गरेर कसो कसो गरेर आफै पठाइदिनु। त्यसपछि पछिबाट सेलेक्ट भएको भन्ने मात्रै खबर आयो। अनि त्यतिकै म चाहिँ खास एक्ज्याक्टली म दिन्छु नै भनेर चाहिँ मैले थिएन।
त्यस्तो राम्रो सहयोग गर्ने मान्छेलाई 16-16 वर्ष पछाडि भेट हुँदा नचिनेर गल्ती गरेछु जस्तो लागेन?
गल्ती त भएकै हो, गल्ती भन्दा नि समयले नै अब त्यस्तो म पनि अब बाध्यता त्यो काठमाडौँतिर आउनु पऱ्यो होइन, धेरै वर्षमा ग्याप भएकोले गर्दा अब अहिले चाहिँ फेरि भुलिँदैन।
होइन। अब त्यतिखेर अहिले त हामी एनी टाइम नै प्रायः सँगै हुन्छौँ, हरेक कुरा हुन्छ।
उहाँको नाम सन्तोष कालीकोटे, तर उहाँको कालीकोट घर होइन, किन यस्तो भएको?
यो चाहिँ रमाइलो प्रसङ्ग छ, तपाईँले भने जस्तै होइन, धेरैले चाहिँ सोध्नुहुन्छ क्या सन्तोष कालीकोटे। अब मैले त्यो छटपट्टि जुन गाउनु भएको छ उहाँले धेरै फ्यानहरूले सोध्नुहुन्छ, अन्त गायकको नाम के हो? अनि सन्तोष कालीकोटे, ए कालीकोटको हो, यो टाइपको आइहाल्छ क्या, आम मान्छेले त्यही नै बुझ्दो रहेछ क्या।
आम मान्छेले त्यही बुझ्छ नि त।
अनि यो पनि अब धेरै अगाडि पनि थाहा भएन, अस्ति अस्ति योभन्दा केही अगाडिसम्म धेरैजनाले भन्नुभयो क्या, अनि हाँसो मजाक पनि भयो, फोन गरेर पनि भन्यो दाइलाई मैले, कतिले मलाई सोधिरहेको हुन्थ्यो होइन, अनि दाइ के हो तपाईँ त कालीकोटको पर्नुभयो क्या।
होइन, यस्तो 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 हो क्या डमाजी, म रोकेँ है।
तर वास्तवमा
त्यो सानो छँदा 16-17 वर्षको उमेरमा चाहिँ कुनै कालीको कोट चोरेर भागेको त
सायद हुनसक्छ उहाँले
होइन हुनसक्छ, सायद मैले नचोरे पनि मेरो पुस्ताउले भएको छु,
होइन, पुस्तालाई दोष नलाउनु क्या, आफूले गरेको हुनसक्छ नि।
तर त्यो चाहिँ मलाई थाहा छैन। होइन, यो कालीकोटे भनेर त हाम्रो पुस्तौँदेखिको एउटा थर लेखिराखेको छ नि त हाम्रो एउटा होइन, जुन एउटा पहिचान भनौँ न, एउटा जुन कालीकोटे भनेर अब चिनिने पहिचान, यो भनेको हाम्रो सालौँदेखि नै छ। अब म अब थाहा त छैन मलाई कसरी यो कालीकोटे बन्यो होइन, तर मलाई पनि धेरैले प्रश्न गर्नुहुन्छ हजुर कालीकोटको हो भनेर भन्नुहुन्छ। तर एउटामा मात्रै, एक कारमा मात्रै फरक छ, कालीकोट कालीकोटे, टलाई चाहिँ टे बनायो भने त कालीकोटे भइहाल्यो हेर्नुहोस् होइन, कालीकोट भइहाल्यो, कालीकोटलाई टे होइन त। त्यो भएकोले गर्दा नि सबैले मलाई भन्नुहुन्छ कालीकोटको भनेर, तर हाम्रो एक्ज्याक्टली कालीकोटे नै हो,
तर मलाई के लाग्छ भने दाइको नाम चाहिँ मलाई आफै एक्स्ट्रा लाग्छ क्या, के कुरा भन्दा अझै पनि भन्छु दाइ सन्तोष हटाइदिनु कालीकोटे मात्रै राख्नु भनेर क्या, त्यत्तिकै क्या।
कालीकोटे।
अब हुन्छ नि अब फलाना सिङ्गर आउँदैछ होइन, कालीकोटे अलिक एक्स्ट्रा सुन्छु क्या म चाहिँ त्यो थिङ्किङ गर्दाखेरि होइन।
एक्स्ट्रा लाग्छ क्या कालीकोटे।
सन्तोषजी, जस्तो अब डम्बरको विषयमा थोरै कुरा गर्छु, तपाईँले भनिदिनुहोस् है, तपाईँहरूको मित्रता भएको कारणले मैले यो क्वेसन पनि क्रस गरेर सोधेको है होइन। अब उहाँले चाहिँ the voice of नेपालको स्टेजमा होस् अथवा बाहिर पनि स्टेजमा, बाहिर युट्युबका च्यानलहरूमा इन्टरभ्यू दिँदा पनि खालि उहाँले भनिरहने एउटै कुरा कि खै त मलाई झुम्के बुलाकी झुम्के बुलाकी भन्नुहुन्छ, कहाँ छ उहाँको झुम्के बुलाकी?
झुम्के बुलाकी चाहिँ अब उहाँले मलाई अर्डर दिनुभएको थियो।
ए हो,
म भन्छु मेरो गोल्ड सम्बन्धी नै हो होइन। अनि
बिजनेस पनि त्यही सम्बन्धमा के, गोल्ड सम्बन्धी बिजनेस एकदम
सुनको कारोबार
हजुर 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 हजुर, अनि भाइ झुम्के बुलाकी लाउनुहुन्छ भने म फ्रीमै दिन्छु।
सुनको कारोबार। जिस्काइराख्नु पनि हुन्छ मलाई,
मैले यहाँ पनि भनिरहेको छु होइन, अहिले हजुरहरूको अनलाइन टिभीमा पनि मैले भनिरहेको छु, टिभीमा नि अहिले भनिरहेको छु होइन। उहाँलाई म जिस्काउने पनि गर्छु, भाइ झुम्के बुलाकी मात्रै कति बोलेर मात्रै चित्त बुझ्नु, लाउनु न पऱ्यो, म फ्रीमै दिन्छु। मलाई जिस्काउँछु पनि
जिस्काइराख्नुहुन्छ क्या अहिलेसम्म जिस्काइराख्नुहुन्छ। भाइ किन रुनुहुन्छ, त्यसरी नरुनु, दाइ हुँदा हुँदा के टेन्सन, बुलाकीको लागि नरुनु भन्नुहुन्छ क्या
हो।
त्यही त। अब खै त मलाई झुम्के बुलाकी आमालाई पनि भन्ने होइन, अनि अब बेला भएन र
भन्नाले।
अब यत्रो साथ दिने मान्छे साथ दिने मान्छे नपाएर कत्रो तडपिरहेछ होइन सन्तोषी, छटपटिरहेछ होइन यो समयमा।
त्यही त हो नि, हो नि, हो नि, छटपटी खटपटी
त्यही त खटपटी छटपटी, अझ गीतको कुरा पनि त्यही छ होइन, गीतले पनि त्यत्रो कुरा बोलिरहेछ होइन।
हामीलाई त्यो गीतले पनि हुन्छ नि, अब हामीलाई सधैँभरि नै छटपटी चाहिँ भइरहन्छ क्या।
साँच्चै भन्नुहोस् न, त्यो झुम्के बुलाकीकै छटपटीमा त्यो खटपटी लेखा हो?
झुम्के।
यतिखेर चाहिँ भन्दा पनि सुहाउँछ होला क्या, किनकि अब धेरै छटपटी भएर धेरै रोइएको पनि छ होइन।
तपाईँहरू दुईजनाको सहकार्यमा छटपटी बोलको गीत युट्युबमा सार्वजनिक छ होइन, त्यो एक्स्ट्रा पनि देखिएको छ, तपाईँहरूलाई माया गर्नेहरूले राम्रो साथ पनि दिएको देखिन्छ युट्युबमा भ्युवरहरू हेर्दा। अब उहाँले चाहिँ लिरिक शब्द र सङ्गीत उहाँले गर्नुभयो, गाउनुभयो होइन। सन्दर्भ अलिकति थोरै जोडौँ न, यो कसरी तयार भयो, के भयो, उहाँकै छटपटी होला सुरुमा त लेख्ने मान्छेकै कुरा होला होइन,
एक्ज्याक्टली सही भन्नुभयो।
हजुर, यो सङलाई चाहिँ होइन एकदमै कठिनाइ तरिकाले पाएको छु भाइबाट, खोसेको मैले चाहिँ खोसेकै भन्नुपर्छ
अघि चोरेको कालीकोट चोरेको भन्नुभयो
त्यति बेलै भन्नुभयो
हो।
नि, बानी परिसक्नु भयो क्या सङ पनि।
मैले चाहिँ यो सङ चोरेको, यो छटपटी चोरेको, उहाँको छटपटी चाहिँ मैले जिम्मेवारी लिएको कि। अनि यो सङ चाहिँ खास हो भने मलाई दिनुभएको थिएन। उहाँसँग उहाँको कम्पोजहरू सबै एक सय एक लाग्छ मलाई, सबै सङ म मात्रै गाउँ कि जस्तो लाग्छ होइन। अनि होइन अरू कसैलाई नदिकन म आफै गाउँ जस्तो
त्यही भएर नछोड्नु भएको कि होला, सँगै लाग्छ।
म आफै गाउँ जस्तो लाग्छ होइन। सुरुमा उहाँले अर्को एउटा सङ दिनुभएको थियो, यो सङ कुन पो थियो भाइ?
त्यो मार्यौ र त मर्दैछु होइन, जलायो र त जल्दैछु म होइन, यो
ए मार्यौ र त मऱ्यो भने यो गीत, यो पनि राम्रो छ, म अलि थोरै अहिले सुनाउला यो गीत पनि होइन। तर जुन यो छटपटीको क्रममा चाहिँ त्यो गीत सुनाउनु भएको थियो मलाई, त्यो गीत लगेर 2-4 दिन लगेर सुनेँ मैले। सुनिसकेपछि सँगसँगै सुनाउनु भएको थियो छटपटी र त्यो। अनि यसो सम्झेँ, हेत्तेरी यार, योभन्दा त बरु छटपटी त सबैलाई नै हुन्छ, हेर्नुहोस् खटपटी पनि सबैलाई हुन्छ, यो गीत चाहिँ म बरु खोज्छु भनेर चाहिँ नि उहाँलाई भने, भाइ लु जसरी हुन्छ यो गीत चाहिँ मलाई दिनु पऱ्यो, यो गीत म गाउँछु भनेर भन्दाखेरि होइन दाइ यो त मेरै लागि तयार गरेको, मेरो जिन्दगीसँग मेल पनि खान्छ अनि भनेर भन्नुभएको थियो।
म गाउँछु,
अनि फेरि मैले फेरि रिक्वेस्ट गरेँ, भाइ लु होइन यो गीत हो भने चाहिँ म गाउँछु भाइ, मलाई एकदम मन पऱ्यो भने। उहाँको एउटा चाहिँ मैले एउटा जीवनमा चाहिँ हरेक कुराहरू चाहिँ जोडिएको गीत चाहिँ मैले त्यो गीत मैले पाएँ। उहाँले के भन्नु भने दाइ ठिक छ होइन, तपाईँले न्याय पनि दिएर गाउनुहुन्छ, यो गीतलाई सुट पनि गर्छ तपाईँको भोकललाई, ठिक छ गाउनुहोस् न त भनेर चाहिँ उहाँ धेरै यो रिक्वेस्ट पछि चाहिँ उहाँले त्यो सङ चाहिँ मलाई दिनुभएको। तर जस राम्रो पनि भएको छ एकदम। त्यो हाम्रो जुन सहकार्यमा एक वर्षको ग्यापमा त्यो छटपटी चाहिँ सबैको एउटा मैले छटपटी बनाएँ तर सबैको मुखमा एउटा छटपटी भन्ने चाहिँ झुन्डिएको चाहिँ छ,
सबै छटपटीकाहरूले साथ दिएका।
साथ दिएको छैन।
तपाईँलाई यस्तो लागेन त्यस्तो डम्बरले आफ्नो लागि बनाएको गीत त्यसरी म गर्छु भनी भनी जिद्दी गरेर लेख्दाखेरि उहाँको गर्लफ्रेन्ड खोसे जस्तो लागेन?
उहाँले माया प्रेम के भएको भए त मैले त लुटेकै जस्तो हुन्थ्यो, तर एउटा सबैको सामाजिक गीत नै भएकोले गर्दाखेरि चाहिँ मैले अब सबैलाई नै लुटेँ भनौँ न अब।
तर मैले चाहिँ कसरी बुझेँ भने सन्तोषजी, जस्तो म आफू पनि बोलिरहेको छु, जस्तो अब एउटा अविवाहित युवक होइन, विवाह गर्ने उमेर पुगेको परिपक्व युवक जसले आमालाई पनि त्यो कुरा व्यक्त गर्न सक्दैन होइन, कसैका सामु खुलेर कुरा पनि गर्न सक्दैन, त्यसले उसले चाहिँ व्यक्त गर्ने माध्यम भनेको इन्डाइरेक्टली हुन्छ नि त होइन। कतै त्यही पेरिफेरीको उपज हो कि यो गीत भन्यो भने कस्तो हुन्छ?
साथीहरूलाई
यो एकदम सही भन्नुभयो होइन, त्यो एकदम सही भन्नुभयो।
सही भन्नुभयो अरे, सुन्नु
एकदम मलाई होइन यस्तो हो, अघि भन्नुभयो नि अब हजुरले गर्लफ्रेन्ड खोजे जस्तो चाहिँ अनुभव भएन तपाईँलाई भन्नुभयो नि, त्यो क्वेसन उहाँलाई भन्दा मलाई सोध्नु भएको हुन्थ्यो होइन।
ए मलाई लास्टमा
हो।
गर्लफ्रेन्ड भन्दा पनि अब गर्लफ्रेन्ड सायद खोज्नु भयो भने नि फेरि अर्को हुन्छ नि, मलाई चाहिँ अब वाइफ नै खोजे जस्तो लाग्यो।
अर्को पाइन्छ।
एकले अर्कालाई खुब प्रशंसा गर्नुभएको छ होइन। आजकै यो स्क्रिन, यो हाम्रै क्यामेराबाट पनि निकै एकले अर्काको प्रशंसाको कुरा आइरहेछ। यो प्रशंसाकै बिचमा मलाई यो प्रश्न सोद्धा कतिको सही हुन्छ सही हुन्न थाहा छैन है, तर म भनिदिन्छु ल। अब यो दुईजना मध्ये एउटालाई सिलेक्ट गर्ने हो भने चाहिँ यिनीहरू टुट्छन्, बरु दुईजनालाई आउट गरिदिउँ भनेर आउट गरेर
होइन,
एकदम
खै त्यो त होइन होला है भाइ, सायद त्यो त
भगवान् जाने, भगवान् जाने,
होइन, अब त्यो सायद हाम्रो सम्बन्धलाई चाहिँ छुटाएर चाहिँ पाप नगरौँ भन्ने धारणा पनि हुनसक्छ होइन।
नगरौँ, त्यो पनि हुनसक्छ, हो त्यो पनि हुनसक्छ।
एउटा अनुमानको कुरा मात्रै भयो।
अनुमानको कुरा एकदम एकदम।
ठिक छ, अब यो त रमाइलो कुरा भइरहेछ, खास गरी तपाईँहरूसँग रमाइलो गर्ने इन्टेन्सनले यसरी व्यक्त गरिरहेको छु होइन। एउटा गीत, अब सबभन्दा पहिला गीत नसुन्नाइकन त अगाडि नबढ्नुपर्ने हो होइन। होइन, यो एउटा गायकलाई अगाडि बोलाएर नगवाउनु भनेको अपराध लाग्छ अरे क्या, त्यो भएर त्यो धर्म पनि पुरा गरौँ न। कुन गीत गाउनुहुन्छ?
दाइले एकदम दाइको गीत चाहिँ मलाई मनोज राज शिवा सरले चाहिँ कम्पोज गर्नुभएको होइन, उहाँले लेख्नु भएको के अरे कम्पोजिसनमा उहाँले गाउनुभएको थियो, एकदम मलाई बेस्ट लाग्छ दाइको चाहिँ, त्यो सुन्न पाए हुन्थ्यो कि।
उहाँले फरमाइस गर्नु,
एकदम यो हिउँदोमा हिउँ बोकेर आयो तिम्रो सहर होइन, म बाँचेको खबर तिमीलाई बनोस् दुःखद खबर होइन।
ए हुन्छ,
दाइ आफैले गाउनु, उहाँकै आवाजमा चाहिँ सुन्नु मलाई मन लागिरहेको छ कि।
ल ठिक छ, thank you.
फेरि तपाईँले फरमाइस गरेर उहाँले गाउनु।
हुन्छ, ओके सर। यो हिउँदोमा हिउँ बोकेर, यो हिउँदोमा हिउँ बोकेर आए तिम्रो सहर, यो हिउँदोमा हिउँ बोकेर आए तिम्रो सहर, म बाँचेको कुरा तिमीलाई, म बाँचेको कुरा तिमीलाई बनोस् दुःखद खबर, यो हिउँदोमा हिउँ बोकेर। Thank you, thank you sir.
एकदम धन्य, एकदम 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 उहाँको मिठो मिठो भन्दा पनि अति मिठो छ होइन।
मिठो छ नि तपाईँको? मिठो छ, मलाई पनि मजा आयो। अब उहाँलाई चाहिँ कुन गीत फरमाइस गर्नुहुन्छ त?
उहाँलाई चाहिँ उहाँ एउटा सङ्गीतकार मात्रै नभएर होइन, एकदम धेरै राम्रो गाउने गायक पनि हुनुहुन्छ होइन। त्यो भएर छटपट्टि उहाँको मुखबाट पनि एकचोटि सुन्न चाहन्छु, एकदम राम्रो दिनुहुन्छ। अब कम्पोज गर्ने मान्छेको त्यसै पनि होइन, उहाँले टेक दिँदाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ एकदम मलाई राम्रो पनि लागिरहेछ होइन। मैले त्यहाँ कुनै टेक लिँदा कुनै बेला अलिकति गलत पनि दिएको थियो होला, तर उहाँले यस्तरी उस्तरी भनेर चाहिँ एकदम राम्रोसँग मलाई टेक दिनुभएको थियो होइन। त्यो भएको हिसाबले गर्दा एकचोटि हाम्रो अहिले छटपटी नै सुनौँ न त उहाँको उयसबाट पनि एकदम मनपर्छ होइन उहाँको आवाजबाट।
स्योर स्योर एकदम। सिङ्गर उहाँले गाउनुभएको छ, अति नै मिठो गाउनुभएको छ होइन, जस त्यही गीत गाउँछु। ना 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 ना। यो दुनियाँको गल्ली कुनामा म त हराएको मान्छे, यो दुनियाँको रीति देखेर म त डराएको मान्छे, छटपटी भो मलाई खटपटी भो मलाई, छटपटी भो मलाई खटपटी भो मलाई, छटपटी छटपटी खटपटी खटपटी, छटपटी छटपटी खटपटी खटपटी।
अब तपाईँहरूको यत्रो मिठो गीत गाइसकेपछि मलाई मेरो मनको कुनामा चाहिँ एउटा प्रश्नले चाहिँ के जरो गाड्यो भने नि सन्तोषजी, यति राम्रो गाउने मान्छेलाई द भोइसले चाहिँ पहिलो राउन्डमै ब्लाइन्ड राउन्डबाट किन आउट गर्यो होला भन्ने कुरा लाग्यो कि होइन? तपाईँ एज अ दर्शक भएर आफ्नो अथवा उहाँको मूल्याङ्कन गर्दाखेरि चाहिँ आज कसरी गर्नुहुन्छ? आफ्ना त्रुटिहरू हुन सक्छन् होइन, कतै नेपालमा चाहिँ एउटा यस्तो परम्परा पनि छ नि, जजहरू उचित भएनन्, जस्तो नेपाल आइडलकै कुरा गर्दाखेरि पनि जजहरू उचित भएनन् भन्ने कुरा धेरै कुराहरू दर्शकहरूबाट आइरहेको थियो। कहीँ कतै यो लान्छनात्मक रूपले मैले यो कुरा तपाईँहरूसम्म ल्याएर जोडेँ भने के हुन्छ?
है यस्तो यस्तो कस्तो हुन्छ भने सर, म चाहिँ के भन्छु भने जजहरूलाई दोष दिनुभन्दा पनि त्यहाँनिर अब हामीले अहिले बाहिर यसरी गाइरहेछौँ होइन, भित्र गएर त्यो पर्फर्म नदिन पनि सक्छौँ कि, त्यो आफूमा पनि कमजोरी सोच्नुपर्छ होइन। होइन त्यो गीतलाई जसरी गाउनु पर्ने थियो मैले त्यो अलिकति न्याय नदिन पनि सकेको हुन्छु। उहाँहरू जजेको छेउमा अब हामीले चाहिँ उहाँहरू भनेको एउटा चाहिँ म्युजिकमा चाहिँ वर्षौँदेखिको दशकदेखि नै बिताएर आउनुभएको चाहिँ उहाँहरूलाई हामीले जज गर्न चाहिँ गलत गर्नुभयो भनेर त त्यो त हाम्रो उचित होइन। कतिपय कुराहरू हामीले नै कमी कमजोरी गरेको हुन्छौँ यसमा चाहिँ होइन। कुनै कुनै ठाउँ मलाई लागि पनि रहेथ्यो भन्नुपर्दाखेरि, मैले जति मेरो साथीहरूले पनि भन्छन् जुन गीत गाउनु भएको थियो त्यो गीत बाहिर जति गाउनु भएको थियो त्यति गाउनुभएको भए नि सायद सेलेक्ट हुनुहुन्थ्यो होला, तर त्यो अलिकति त्यो तरिकाले दिन सक्नु भएन होइन। हामीमा फेरि एकदम सेयर हुन्छ, भाइले पनि भन्नुहुन्छ दाजु अलि बाहिरभन्दा अलिकति भित्र अलिकति
चुन्न सकिएन।
होपलेस हुनुभयो कि अलिकति दिन सक्नु भएन, नभए त त्यत्तिकै मात्रै त तपाईँले दिनुहुन्न थियो अवश्य पनि भनेर भाइले पनि भन्नुभएको। म चाहिँ त्यो लाग्छ है, अब जजहरूलाई दोष दिनुभन्दा नि आफैमा अलिकति केही कमी कमजोरी होला कि। अनि प्लस त्यो पनि भयो र अलिकति के हुन्छ भने यो गीत चाहिँ खास भन्नुपर्दा मैले चुज गरेको गीतै थिएन क्या, मैले तयार गरेको गीत चाहिँ अर्कै थियो होइन। हाम्रा प्रकाश तिमल्सिना सरको त्यो थियो, उहाँलाई अब त्यो गीत भन्दाखेरि चाहिँ आखिर मलाई झुक्क्याएर भन्ने सङ चाहिँ थियो।
आखिर मलाई झुक्क्याएर होइन,
तर यो गीतको लागि चाहिँ मैले दुई तिनचोटि चाहिँ फोन गरेर पनि भने मलाई गीत चेन्ज गरिदिनुहोस्, मैले अर्को एउटा प्र्याक्टिस गरेको छु। यो भनेको एउटा त्यो ब्लाइन्ड अडिसन भनेको एउटा फाइनली जस्तै हो, किनभने जजेस पछाडि फर्किनु भयो हामीलाई हेरेको पनि हुनुहुन्न होइन। अब बजारमा यस्तो यस्तो गीतहरू छ उहाँको एकचोटि चान्स दिउँ भन्ने कुरो पनि हुँदैन होइन। अब उहाँले गाउन सक्नुहुन्छ, एकचोटि चान्स दियो भने अर्कोचोटि हामीले गाइड गर्दाखेरि उहाँले राम्रो पर्फर्म दिन सक्नुहुन्छ भन्ने किसिमको त्यो पनि छैन, किनभने उहाँहरू त एउटा ब्लाइन्ड अन्धोमा हुनुहुन्छ, उहाँहरू त हामीलाई देखेको पनि हुनुहुन्न। त्यो भएको हिसाबले यसमा चाहिँ बेस्ट दिनुपर्छ भन्ने हिसाब चाहिँ थियो। त त्यो सँगमा अलिकति देखाउने ठाउँ पनि थिएन होइन। त्यो भएको हिसाबले गर्दाखेरि अलिकति मलाई त्यो प्याटर्नको गीतहरू अलिकति मलाई गाउन अप्ठ्यारो पनि लाग्छ, जुन मैले जुन तरिकाले गाउँछु होइन। त्यो भएको हिसाबले गर्दा नै अलिकति कमजोर भयो, मेरो ब्याड लक भन्नु पऱ्यो। अब दुई तिनचोटि कल गरेर पनि चेन्ज गर्दाखेरि पनि चेन्ज गर्न पाइनँ होइन। त्यो भएको हिसाबले गर्दाखेरि त्यही हो, अब सायद मेरोमै कमजोरी हो।
यही विषय नै तपाईँका लागि अन्याय भयो होइन त?
हजुर, त्यसको लागि चाहिँ अलिकति आफूले चुज गरेको गीतबाट गाएर चाहिँ आउट भएको भए चाहिँ सायद म पीडा हुन्थेन।
त्यति धेरै पीडा हुन्न,
भाइ अहिले चाहिँ कस्तो भएको छ भने सायद त्यो गीत मैले गाउन पाएको भए म सेलेक्ट हुन्थेँ कि अगाडि बढ्थेँ कि, त्यो किसिमको एउटा घरिघरि मनमा चस चस पनि छटपटी हो, छटपटी खटपटी पनि हुन्छ मलाई कुनै कुनै बेला सम्झिँदाखेरि।
खटपटी खटपटी भन्छ
अनि फेरि कुनै बेला हुन्छ ए आफ्नो भाग्य भएको भए चेन्ज पनि त हुन्थ्यो नि, त्यसबाट पनि चित्त बुझाउँछ।
है। जमरजी, तपाईँलाई चाहिँ कतिको डर लागेको थियो त्यो बेला?
त्यो डर भन्दा नि अलिकति होपलेस थिएँ क्या म। होपलेस अब किन भयो भन्दा अब करेन्टको त्यो जुन एक्सिडेन्ट भएको थियो होइन, त्यसले गर्दा चाहिँ एकदम विकनेस फिल भइरहेको थियो आफूलाई, इनर्जी थिएन होइन। त्यसको ठ्याक्कै 2 दिन अगाडि लागेको हो। अनि त्यो भएपछि मैले अब जुन स्केलमा चाहिँ त्यही गीत चाहिँ स्टार्टमा जुन डिजिटल अडिसन एप्सबाट त्यो पठाइयो, त्यही स्केलबाट आफूले गाएको गीत चाहिँ आफूले सकिएन क्या त्यो ब्लाइन्ड अडिसनमा चाहिँ। त्यो चाहिँ अब कहिलेकाहीँ अब मान्छेलाई ब्याड लक पनि लाग्छ होइन।
करेन्ट चाहिँ कसरी लागेको थियो?
करेन्ट अब त्यो रुममै थिएँ म आफ्नै, अब त्यही प्र्याक्टिस गर्ने क्रममै हो, प्र्याक्टिस हेडफोन थियो होइन, त्यो हुँदाखेरि अनि ध्यान चाहिँ गीततिर थियो। 2 दिन बाँकी छ अनि अब राम्रो गर्नुपर्छ भनेर सोचिरहेको थिएँ। अनि हात चाहिँ त्यो अब टिभी फोहोर भयो भनेर चाहिँ त्यो सिसा पुस्नलाई चाहिँ त्यो पानीमा चाहिँ कपडा चोबेर त्यति गीततिर ध्यान गयो।
सफा गर्न लाग्यो।
अनि यतिकै उठेँ, अनि त्यो बोर्डमा चाहिँ हात गयो क्या थाहा नपाइकन, त्यो 81 बोर्डमा चाहिँ हात पुगेछ अनि ठ्याक्कै त्यो समाइदियो।
ए
अनि त्यस पछाडि गाह्रो भइहाल्यो।
दुःखको घटना होइन।
ठिकै छ। अब यो सिरियस कुराबाट अलिकति बाहिर निस्किन्छु म। तपाईँहरू पनि अब यो दुख्ने पाटोहरूलाई ल्याइरहनु जीवनका लागि पनि बाधक घातक हुन्छ होइन, त सिक्नु छ होइन।
त्यहाँबाट धेरै सिक्नु छ हामीले, धेरै गर्नु छ। अब यस्तो अहिले आएर हामीलाई ब्याड लक लाग्यो भन्नुभन्दा पनि होइन, कहिलेकाहीँ हुन्छ यस्तो कुराहरू, तर अब हामीले अझै धेरै गर्नु छ नि है।
तपाईँ आफ्नो गृह जिल्ला जानुभयो अहिले पछिल्लो समय जब
म अहिले पछाडि गएको छुइनँ,
जाउँ जाउँ लाग्यो।
एकदम लागिरहेछ, दसैँ पनि आइरहेछ, अनि अब ठिकै छ दसैँमा जाउँ भन्ने इच्छा।
अब खास गरी तपाईँहरू दुईजनालाई साझा प्रश्न मेरो, यो भोइस अफ नेपालको जुन राउन्डबाट तपाईँहरू बाहिरिनु भयो, बाहिरिसकेपछि तपाईँहरूको दैनिकीमा फेरिएको कुरा चाहिँ के हो?
एकदम दैनिकमा फेरिएको कुरा भन्दाखेरि अब जुन अब जति महानुभावहरूले माया गर्नुभएको छ त्यो नै फेरिएको कुरा जस्तो लाग्छ मलाई होइन। अब हुन्छ नि, अब युट्युबको हाम्रो एपिसोडको त्यो कमेन्टहरू सबै पढिराखेको हुन्छु होइन। एकदम एउटा कुरा चाहिँ त्यो हुन्छ कि फेरि सबैले अब रुन्चे गायक रहेछ भनेर भन्नु होला होइन, तर त्यो मात्रै होइन, एउटा त्यो ठाउँमा पुगिसक्यो अलिकति इमोसनल आफ्नो होइन त्यो भइ नै हाल्छ अभियसली, त्यो धेरै थोरै भन्ने कुरा अलग कुरा हो होइन, तर हुन्छ। अनि मैले त्यो युट्युबको कमेन्टहरू जब पढेँ होइन, स्टेजमा पनि रोएँ होइन, जब चाहिँ टिभीमा चाहिँ अनियर भएर चाहिँ प्रोग्राम सो भयो होइन, हेर्नुभयो, अनि त्यसपछि हेरेको भन्दा पनि चाहिँ जुन कमेन्टहरू आएछ होइन, मैले त्यो फिडब्याक त्यो चाहिँ मैले सोचेको थिइनँ।
हेर्नुभयो तपाईँ
अनि त्यस्तो मैले यत्तिको गाउँदाखेरि, मैले नसकी नसकी गाउँदाखेरि पनि मलाई यति धेरै माया गर्नुभयो, त्यो सम्झेर म फेरि रोएँ क्या। एकदम मैले कमेन्टहरू पढ्दाखेरि आँसु झरिरहेछ क्या मेरो। अनि मैले सोचेँ कि यही कुराले मैले अब यो कुरालाई चाहिँ आफ्नो स्ट्रङ पोइन्ट बनाउनु पर्छ भनेर होइन। उहाँलाई एकदम जति पनि माया गर्नुभएको छ उहाँहरू हाम्रो लागि भगवान् हुनुहुन्छ होइन।
त्यो त्यसपछि चाहिँ रुने गीत गाउन छोडिदिनु भयो तपाईँले।
Oh my God.
खास गरी अब यो कुरा त भयो, जस्तो जुन राउन्डबाट बाहिरिसकेपछि आउँदाखेरिको कुराको सन्दर्भमा हामी कुराकानी गर्दै थियौँ, जस्तो तपाईँहरूलाई युट्युबमा, तपाईँलाई फेसबुक सामाजिक सञ्जालहरूमा फलोअप गर्ने फ्यानहरूबाट आइरहने धेरैजसो आइरहने दोहोरिने कुराहरू के के हुन्
दोहोरिने कुराहरू चाहिँ अब के अरे एसएमएसमा पठाउनुहुन्छ होइन। हामीले अब जस्तो फेसबुकमा चाहिँ भनौँ न अब तपाईँको एक्सेप्ट नगरे पनि होइन अनलाइन मेसेजमा चाहिँ पठाउनुहुन्छ, प्लिज एक्सेप्ट, तपाईँको एकदम मलाई भोइस मन परेको छ, तपाईँको म फ्यान हो होइन, नम्बर दिनुहोस् भन्ने अहिले धेरै नै बढ्नु भएको छ होइन। सायद लाग्छ the voice of नेपालमा गएर चाहिँ कति कुरा चाहिँ थाहा भयो भने हामीलाई पनि माया गर्ने मान्छे, हाम्रो पनि जस हामीलाई माया गर्ने मान्छे पनि यति धेरै हुनुहुँदो रहेछ होइन। त्यो कुरामा चाहिँ बल्ल प्रमाणित भयो, किनभने हामीले केही गर्नुपर्ने रहेछ, अब चाहिँ केही गर्नुपर्ने रहेछ। हाम्रो शुभचिन्तकहरू पनि थुप्रै हुनुहुँदो रहेछ, हाम्रो फ्यानहरू हामीलाई मन पराउने पनि थुप्रै हुनुहुँदो रहेछ भन्ने कुरो चाहिँ हामीले जस आउट भए पनि हामीले त्यति कुरा चाहिँ थाहा पाउनु बुझ्न पायौँ।
बुझ्नुभयो? फेसबुकमा चाहिँ I love you लेखेर कतिजनाले पठाए डम्बर अहिलेसम्म?
अब हुन्छ, अब यतिखेर उहाँहरूले त्यो उहाँहरूको प्रेम होइन एकदम रेस्पेक्टली चाहिँ म लिइरहेको छु होइन, त्यो हिसाबले।
सङ्ख्या भन्न मिल्दैन कति जति छ
त्यस्तो अब गनिँदैन पनि।
हुन्छ नि फ्यानहरूले यार। अब विवाहित मान्छेलाई यो प्रश्न सोधौँ कि नसोधौँ भयो त मलाई।
मेरो त घर भाडिहाल्छ नि यस्तो।
भरे भाउजूले मलाई भाइ के हो तिमीहरू दाजुभाइ के हो भनेर चाहिँ
यो कुरामा अब अलिकति यतिजना छन् लेडिज फ्रेन्डहरू चाहिँ होइन अब फ्रेन्डहरू यति छन् भनेर भन्यो भने त घरमा त सकिनु फेरि।
सकिहाल्यो। एउटा सुटुक्क मलाई मात्रै भनिदिनुहोस् न, होइन? मलाई मात्रै
यो एपिसोड
सुटुक्क मलाई भनिदिनुहोस् न, ए यस्तो यस्तो यो चाहिँ एडिट हुन्छ होइन?
यो क्लिप चाहिँ काट्नुपर्छ।
चाँडै बिहे गरेर के अरे गल्ती गरियो जस्तो लाग्छ लाग्दैन अहिले?
होइन होइन
मलाई सोध्नु न,
पहिला उहाँबाट सुनौ होइन।
मलाई थाहा छ।
होइन, त्यस्तो त हुँदैन, किनभने जति पनि म जे छु होइन विवाहपछि नै छु होइन, त्यो कुरामा चाहिँ मैले उ गर्नुपर्छ होइन। जुन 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 लेभलमा छु अहिले, जुन तरिकाले मैले आफ्नो दुःख सुख गरिरहेको छु भनेको एउटा मान्छे बिहे गरेपछि मात्रै पक्का एउटा मैले मतलब बिहे नगर्ने मान्छे चाहिँ त्यो हुँदैनन् भन्न खोजेको होइन, तर बिहे गरिसकेपछि चाहिँ एउटा पक्का एउटा व्यवहारिकतामा होइन, एउटा आफ्नो एउटा गार्जेनको हिसाबले त्यो तरिकाले जान्छ होइन। जे जस्तो छु म बिहे पछाडि नै चाहिँ अहिले हजुरहरूसँग जुन अहिले हजुरले इन्टरभ्यू लिइरहनु भएको छ, हजुरसँग कुरा गर्न पाइरहेको छु, यो चाहिँ बिहेपछि नै भएको हो। बिहेभन्दा अगाडि मैले धेरै सङ्घर्ष गरेँ होइन, तर कतिपय कुराहरू चाहिँ बिहेपछि नै चाहिँ अलिकति
उहाँले अलिक डिप्लोमेटिक भयो क्या डमर, म पनि सन्तुष्ट छैन उहाँको।
उहाँले अब त्यो विषयमा के भन्ने होइन, मैले
अघि भन्छु भन्छु भन्नुभएको थियो, भन्नु पऱ्यो किन भन्नु त्यस्तो?
होइन जे कुरा भन्नुभयो दाइले होइन, बिहापछि राम्रो भएको छ भनेर हामी पछाडि पनि कुरा भइरहन्छ। हामी जतिखेर पनि उहाँले मलाई सेयर गरिराख्नुहुन्छ, मैले पनि सेयर गरिराखेको हुन्छु। हरेक कुरा हाम्रो सेयर नै हुन्छ होइन, छुट्दैन कुनै पनि कुराहरू होइन। जस्तो दुःख सुख हाँसो मजाक हरेक कुराहरू हुन्छ। उहाँलाई भनिराख्नुहुन्छ बिहा पछाडि नै जब चाहिँ भाउजूको आगमन भयो त्यस पछाडि नै चाहिँ उहाँलाई धेरै लकहरू पनि लागेछ क्या।
उहाँको जीवनमा कायापलट भयो।
उहाँको बिजनेस एकदम कायापलट भयो एकदम। उहाँको बिजनेसदेखि लिएर एउटा यो म्युजिकल स्टडी गरिराख्नु भएको छ उहाँले जुन होइन, यो वेमा उहाँलाई चाहिँ एकदम सजिलो भइरहेछ।
हजुर हजुर।
मैले पनि त्यो चाहिँ महसुस गरिरहेको छु क्या उहाँलाई हेरेर पनि होइन। अनि कहिलेकाहीँ लाग्छ कि मलाई पनि चाहिँ धेरै एकदम धेरै हुनुहुन्छ नि त, अब विवाहपछि धेरै मान्छेहरू सक्सेस भइराखेको हुन्छ होइन। मान्छेले तर के लिन्छ विवाह
म त धेरै हुनुहुन्छ भन्दा चाहिँ प्रपोज गर्ने मान्छे चाहिँ धेरै हुनुहुन्छ भने जस्तो।
होइन, त्यो आउँछ अलि। अब विवाहको चाहिँ अलिक बेला भएको छैन कि जस्तो लाग्छ मलाई चाहिँ होइन।
भाइ बिहे चाहिँ तर बेलैमा गरेर राम्रो है, होइन नि कहाँ है, होइन बेलैमा गर्नु, मैले नि त सजेसन दिइरहेको छु।
अझै सङ्ख्या किन दाइ? खै अब बेहुली भेटाएको छैन, अब खोजिनु नि त।
अब 25 वर्षको कटिहाल्नु भयो होला होइन।
त्यति छैन, अलि पार गरेरै राख्यो।
मलाई यो बताइदिनुहोस् न, सन्तोषजीको कोठामा गएर खाना खानु भएको छै छैन?
हजुर एकदम प्रायः त्यही हुन्छ हाम्रो, एक दिन बिराएर सधैँ हुन्छ।
अनि उहाँलाई बोलाउनु भएको छै छैन?
बोलाइरहेको हुन्छु मैले होइन, मैले my God
दामी पकाउनुहुन्छ तर दामी खाना पकाउनुहुन्छ। यो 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 नि यो चिजमा खानामा चाहिँ नि उहाँको आइटम चाहिँ मैले पहिलोचोटि खाएँ क्या।
उहाँले अहिलेसम्म नै my God,
fry
item के के थियो भन्नु त?
आइटम चाहिँ भन्नुहुन्छ नि होइन, के भन्नु त्यसलाई चाहिँ होइन, अब चिकन चाहिँ होइन एकदम मजाले कन्तीमै पोलेको मासु चाहिँ एकदम कन्तीमै पोलेको मासु चाहिँ उहाँकोमा खान जानु भने
Oh my God,
एक दिन मलाई पनि बोलाउनु ल,
oh God हुन्छ। उहाँलाई अब भनिहाल्नु भयो टेस्टको कुरा होइन, त्यसले पनि तपाईँलाई आकर्षण गर्यो होला होइन। अभियसली स्योर
भनिदिनु न यार, मलाई एक दिन बोलाउनु भनेर।
होइन, स्योर बोलाउँछु अब चाहिँ होइन, छुटाउँदिनँ अब चाहिँ म।
होइन बोलाइ।
तर खाना चाहिँ उहाँले एकदम धेरै मलाई एकदम भाउजूले पकाएको हो कि दाइले पकाएको होइन, त्यो छुट्याउनु पनि गाह्रो हुन्छ क्या।
ल म पनि
कुकिङ पनि राम्रो गर्नुहुन्छ क्या उहाँले।
ल एकले अर्काको यति मिठो प्रशंसा गरिसकेपछि अब एकले अर्काका लागि एउटा एउटा गीत त सुनाउनु परिहाल्यो। सन्तोषजीका लागि चाहिँ एउटा गीत अब हाम्रोबाट आओस्
मेरो लागि मेरो फरमाइसमा ल
दाइको लागि होइन त, मैले एउटा अहिले कम्पोज गरिरहेको छु, त्यसको जुन चाहिँ गोपाल दाईसँग चाहिँ हाम्रो काम भइरहेछ, जुन मेरो साथी अहिले कतारमा हुनुहुन्छ, उहाँले लेख्नु भएको गीत होइन, म त हराएँ तिम्रो नै यादमा, तिमी त रमायो पराईको साथमा। त्यसलाई मैले कम्पोजिसनमा अलिकति मेहनत गरेर अलिकति गरिरहेको छु होइन त्यो गीतलाई होइन अलिकति।
एकदम राम्रो छ। उहाँ स्वयं उहाँले भोकल दिनुहुन्छ त्यसमा चाहिँ।
अनि एकदम साथीले पनि होइन अब राम्रो चाहिँ उहाँले पनि राम्रो लेख्नुहुन्छ, सन्तोष चौधरी जुन चाहिँ कतारमा हुनुहुन्छ, उहाँले लेख्नु भएको त्यो गीत अलिकति गुनगुनाउन चाहन्छु।
प्लिज।
त्यो आउँदैछ पनि। म त हराएँ तिम्रो नै यादमा, तिमी त रमायौ पराईको साथमा। म त हराएँ तिम्रो नै यादमा, तिमी त रमायौ पराईको साथमा। Thank you.
मिठो, वाह वाह, मजा आयो।
यो गिटारमा गाइरहेको बानी होइन अलिकति।
कहिलेसम्म बजारमा आउँछ यो गीत?
हजुर यो अब लगभग लाग्छ, टाइम लाग्छ होइन, त्यही त हो नि।
रेकर्डिङ भइसक्यो?
अलिकति रेकर्डिङ भएको छैन, तपाईँको एरेन्जमेन्टको काम चाहिँ भइरहेछ होइन। विभिन्न अब बाधा अडचनहरू त्यस्तै हुन् होइन, अलिकति ढिलो चाँडो भइहाल्छ।
चाँडै बजारमा आओस्, यो गीतले पनि तपाईँलाई थप उचाइमा पुर्याओस्, शुभकामना छ। अब चाहिँ म जान्छु सन्तोषजीतिर। अब उहाँका लागि चाहिँ कुन गीत गाउनु?
हजुर उहाँको लागि चाहिँ एउटा अहिले भर्खर मेरो रेकर्डिङ भएको छ नयाँ गीत 10
चाँडै बिहे होस् भनेर शुभकामना पनि दिइहाल्नु।
ए शुभकामना होइन, शुभ ए यस्तो हो, उहाँको एउटा के सपना छ होइन। कतिपय कुराहरू चाहिँ बिहे नगरे पनि अलिकति स्ट्रगल गर्दा हल्का चाहिँ केही राम्रो होला कि होइन। म्युजिकमा लाग्नु भएको छ होइन, म्युजिकमा लाग्दाखेरि अब मैले भन्नु त भनेँ होइन, तर जुन पोजिसनमा छु, तर कस्तो पनि हुन्छ भने अलिकति म्युजिकली लाइनमा चाहिँ अलिकति सिङ्गल भयो भने अलिकति केही हल्का केही प्लस पोइन्ट सजिलो महसुस हुन्छ होइन।
सजिलो महसुस,
त्यो भएको हिसाबले गर्दा बिहे हतार पनि छैन। अघि चाहिँ जुन मैले मजाकमा भने हतार मान्छे आफ्नो, मैले चाहिँ उहाँलाई पटक पटक मैले भन्छु अब मेरो त एउटा बिजनेस पनि सम्हाल्नुपर्छ होइन। त्यो भएको हिसाबले गर्दाखेरि तपाईँ एउटा अलिकति ध्यान दिनुहोस् होइन, म्युजिकमा अलिकति निरन्तरता दिनुहोस् होइन भनेर उहाँलाई म एकदम सजेसन दिएँ, शुभकामना।
शुभकामना दिइरहनुहुन्छ। तर डमरजी जस्तो एउटा वास्तविकता चाहिँ यसरी ओकलिँदो रहेछ कि सत्य कुरा चाहिँ यसरी लिनु पर्दो रहेछ। मैले अघि चाहिँ उहाँलाई के सोधेको थिएँ, कहिलेकाहीँ हतारमा बिहे गरिछ जस्तो लाग्दैन भन्दाखेरि चाहिँ उहाँले मिलाएर दिनुभएको थियो। उहाँभित्रको पीडा चाहिँ अहिले आयो।
होइन पीडा होइन,
सायद त्यही नै हो, पीडा गुम्सिरहेको थियो, उहाँले कतिखेर उकाल्न पाऊँ भन्ने भइरहेको थियो होइन।
होइन त्यस्तो
योभन्दा बढी नउकाल्नुहोस् भाउजूले,
होइन, त्यस्तो पनि होइन, अब त्यस्तो पनि होइन। तर जे भने अब म चाहिँ के भन्छु भने छिटो बिहे गर्नु भन्दाखेरि पनि तपाईँको सपना पुरा गर्नु, केही हदसम्म पुग्नु। बिहे त नगरी त हुँदै हुँदैन। हेर्नु जीवन जिन्दगीमा एउटा कसैको एउटा सहारा त चाहिन्छ, सहारा बिना अब त जिन्दगी चल्दैन होइन। त्यो भएको हिसाबले गर्दा बिहे छिटै नगर्नुहोस्, अलिकति 2-4 वर्ष आफ्नो जुन म्युजिक लाइनलाई चाहिँ अलिकति माथिल्लो लेभलमा पुऱ्याउनुहोस्, त्यसपछि गर्नु होइन।
गीततिर जाउँ अब।
त्यसैको हिसाबले गर्दा एउटा मेरो आदरणीय कल्याण सरको सङ्गीतमा मैले एउटा गीत गरेको छु होइन।
ढुक्क हुनुहोस्, भाइले चाँडै बिहा गर्दैन होइन।
मैले चाहिँ यो दसैँ अगाडि नै रिलिज गर्ने सोच छ हाम्रो वर्ल्ड रिपर्सकै साथ, जुन जालेमा पनि उहाँहरूले गर्नुभएको छ होइन। गुन्द्रुक मिठो स्वादिलो किनीमा, गुन्द्रुक मिठो स्वादिलो किनीमा, तिमीले नुन मिसायौ चिनीमा, हो तिमीले नुन मिसायौ चिनीमा, झ्याली नगर झ्याली नगर झ्याली नगर झ्याली नगर, खोली बिना का हुन्छ बगर, खोली बिना का हुन्छ बगर। तिम्रो माया खुसीको टिका हो, कहिले फिका नहुने ढिका हो, हो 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 हो। तिम्रो माया खुसीको टिका हो, कहिले फिका नहुने ढिका हो, चाँदीको ठाउँ लिँदैन सुनले, तिम्रो ठाउँ के लिन्थ्यो जुनले, झ्याली नगर झ्याली नगर झ्याली नगर झ्याली नगर, धरती बिना का हुन्छ सगर। Thank you, thank you so much.
कस्तो लाग्यो उहाँको गीत सुनेर, के फिल गर्नुभयो?
एकदम उहाँको गीत सुने अब अरू होइन माया प्रेमकै फिल हुन्छ होइन।
एकछिनका लागि जस्तो तपाईँका लागि केटी हेर्न भनेर तपाईँ दुईजना जानुभयो होइन, एकछिनलाई सम्झौँ है, सपोज एउटा केटी हेर्न भनेर दुईजना जानुभयो, एकदमै केटी पनि भने जस्ती वर्णन गरे जस्ती रहेछन्, एकदम राम्रो रहेछन् है।
हजुर, सपोज धेरैचोटि जाने पनि भएको छ होइन। एकदम एकदम
हो, यो त सँगै मलाई थाहा थिएन है
मनकै कुरा भन्नुभयो। अब हामी अब बाइकमा अब दायाँ बायाँ हिँड्दाखेरि भाइ तपाईँलाई चाहिँ यो गाडी ठिक हुन्छ, हेर्नु के छ विचार भनेर उहाँले भनिराख्नुहुन्छ क्या।
भनिरहनुहुन्छ होइन।
हजुर
सपोज होइन उहाँले लानुभयो, एकदमै तपाईँलाई पनि बहुत मन पर्यो केटी होइन, व्यवहार होइन, पढाइ लेखाइ सबै चाहेको, तपाईँको करियरलाई पनि सपोर्ट गर्ने खालको केटी भेट भयो।
एकदम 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 हजुर
तर अब भनिसकेपछि कुराकानी भइसकेपछि खाना पकाएर खाना खाएर जाने भनेर भनियो
भन्यो।
भन्यो
होइन, केटीको बुवा आमाले भन्नुभयो। भनेपछि तपाईँहरू खाना बस्नुभयो एकछिनका लागि है। खाना बसेपछि तरकारीमा नुनको सट्टा चिनी रहेछ अरे।
ओ my God,
कस्तो के गर्नुहुन्थ्यो त्यति बेला?
अब तरकारीमा नुनको सट्टा चिनी भनेपछि त अब के गर्नु र?
शुभ कार्यमा मिठास भयो भनेको एउटा शुभ कार्यमा चाहिँ
अब के भन्ने यसमा,
झ्याली भयो,
झ्याली। ओ my God,
झ्याली भयो,
सही भन्नु सही।
झ्याली नगर,
खाना खाइसकेपछि तपाईँले के गर्नुहुन्थ्यो, डिसिजन के हुन्थ्यो तपाईँको?
त्यही नै उहाँले भनेको झ्याली भयो भनेको होइन।
झ्याली चाहिँ नगर है, झ्याली
रिजेक्ट हुन्थ्यो?
रिजेक्ट भन्दा पनि अब विशेष हाम्रोलाई म सोच्थेँ
त्यत्रो मन पराउनु भएको छ, त्यत्रो हृदयदेखि नै मन पराउनु भएको छ चाहिँ माग्न जाउँ। अब बिहे गर्ने पक्षमा पुगिसकेपछि त भोलि त डार्लिङ यो चिनीको ठाउँमा चाहिँ नुन लाउने गर, यति कुरा सधैँ भनेर भन्न सकिहाल्नु छ नि।
होइन, म सम्झिन्थेँ कि मलाई चाहिँ उहाँहरूले विशेष चाहिँ सम्मान गर्नुभयो भनेर सम्झिन्थेँ,
माया गरेर चिनी
माया
माया गर्नु,
हाल्नुभयो।
गर
चिनी जस्तो मिठो के होला होइन, गुलियोमा त्यति मिठो
है। ए भनेपछि भाइ अब चट्टा अब तपाईँलाई जति चाहिँ नुनको साटो चिनी हालेर दिन्छु सब्जी।
बन्द होला नि फेरि आउनै।
ल, तपाईँहरूको सम्बन्ध चिनी जस्तै गुलियो होस्, हाम्रो पनि शुभकामना छ। साङ्गीतिक यात्रामा तपाईँहरू दुईजनाको सहकार्य तपाईँहरू दुवैजनाका लागि फलिफाप साबित होस्। अलिकति म घरायसी कुरा गर्छु, खास गरी हाम्रो तपाईँसँग। अब आमाले स्टेजमा रुँदाखेरि धेरै दर्शकका आँखा रसाए होइन, हरेकले आफ्नो आमा सम्झिए। तपाईँकी आमा स्टेजमा रोइरहँदाखेरि कतै कहीँ कतै मैले मेरी आमालाई पनि रुवाएँ कि भनेर मान्छेले एकपटक फ्ल्यासब्याकमा आफूलाई पनि सम्झियो होइन। त्यो दिन आज कसरी सम्झिनुहुन्छ?
त्यो दिन अभियसली म आमा सायद अब रुनु होइन, आमा रुनु भनेको हामी सम्पूर्णको आमा रुनु हो होइन, एउटा भगवान् रुनु हो। हामीले भगवान्लाई चाहिँ मातापिता भगवान्लाई रुवाउनु भनेको त्यो जस्तो घातक केही पनि होइन जस्तो लाग्छ होइन। तर पनि एउटा मैले जुन रिजन थियो मेरो करेन्ट एक्सिडेन्टको, त्यो कारणले मेरो आमा चाहिँ रुन बाध्य हुनुभयो होइन। त्यो पछाडि त्यसलाई मैले अब त्यतिखेर त्यो क्षण त्यस्तै थियो, इमोसनल त्यही नै थियो, हरेक कुरा थियो, यता रिजल्ट थियो होइन, अरू हरेक विभिन्न कुराहरू थियो। तर अहिले आएर मैले त्यो क्षणलाई चाहिँ के सोचिरहेको छु भने यदि मेरो मम्मी होइन, जुन चाहिँ अहिले मलाई मात्रै नभएर मैले अघि भनिहालेँ जुन माया गरिराख्नुपर्छ, मेरो मम्मीलाई चाहिँ सम्पूर्णले आफ्नो मम्मी सम्झेर होइन एकदम त्यति धेरै माया गरिदिनु भएको छ मेरो फ्यामिलीलाई, मलाई होइन, यति सपोर्ट गरिराख्नु भएको छ।
माया गरिदिनु भएको छ।
उहाँहरूले एउटा चाहिँ हौसला जोस जाँगर बचाइराख्न चाहिँ फिडब्याकहरू दिइराख्नु भएको छ होइन। अनि त्यो एकदम म I feel proud.
जाँदा जाँदै त्यो रुने गीत अलिकति गाउनु नलगाइ सकिएन, अब के गर्ने होला?
अब रुने भन्दा भन्दै डर पो लाग्न थाल्यो क्या मलाई, अब हुन्छ नि
होइन, अब त प्रुफ भइसक्यो, अब यत्रो गीत तपाईँले गाइसक्नु पनि भएको छ होइन, अब चाहिँ त्यो प्रुफ भइसक्यो,
अब ठिकै छ त्यो क्षणलाई। अनि त्यो फेरि जिन्दगीको त्यो अविस्मरणीय एकदम,
खालि खालि झम्के बुलाकी झुम्के बुलाकी मात्रै माग्दै हिँड्नुहुन्छ जता मिडियातिर।
जबसम्म दाइले चाहिँ मलाई त्यो रेडी बनाइदिनुहुन्न तबसम्म यो झम्के बुलाकी भन्दै चाहिँ
होइन होइन
जारी रहन्छ।
जारी रहन्छ क्या।
होइन, लाउनुहुन्छ नि बनाइदिन्छु म त त्यसो के।
म यसलाई थोरै गाउन चाहन्छु। खै त मलाई झुम्के बुलाकी हो, खै त मलाई झुम्के बुलाकी, पोहोर पनि ढाट्यौ आमा यसपालि नि ढाट्यौ, खै त मलाई झुम्के बुलाकी, खै त मलाई झुम्के बुलाकी।
मजा आयो, ल एकदम मजा आयो। तपाईँ कसरी सम्झिनुहुन्छ त्यो स्टेजलाई, जसरी उहाँले त्यो गीत गाएर सम्झिनुभयो, तपाईँ गाउनुहुन्छ त्यो गीत? आज गाएँ भने त्योभन्दा बेस्ट गर्छु भन्ने छ हो?
त्यो गीत म गाउँदिनँ।
लास्टै रिस उठ्या रहेछ यार,
त्यो
कसम जिन्दगीमा त्यो गीत त म फर्केर सुन्दिनँ भन्ने भयो क्या।
मलाई
म भाइलाई त भन्छु त्यो गीत, भाइ त्यो गीत नगाउनु।
उहाँले घरिघरि भन्नुहुन्छ होइन, तर मलाई त्यही गीतमै माया छ क्या होइन, जे भयो त्यही गीत गाएर त भयो होइन।
हो चुच हो, हुन त हो।
त्यो लाइफको एउटा टर्निङ पोइन्टका रूपमा लिन सकिन्छ।
धेरैले मलाई के पनि भयो, अब लेडिज सङ गाउनुभयो तपाईँले, यो मिस्टेक गर्नुभयो होइन, यताउति भन्नुहुन्छ, उहाँहरूको म रेस्पेक्ट गर्छु होइन। लेडिज अब जहाँसम्म लाग्छ मलाई चाहिँ अब जुन लेडिज जेन्ट्स सङ भन्दा पनि एउटा सङ्गीतको भाषा होइन, जहाँसम्म लाग्छ संसारले बोल्ने सङ्गीतबाट चाहिँ एउटै आवाज जस्तो लाग्छ मलाई चाहिँ त्यो विषयमा होइन।
एकदम मिठो मिठो कुरा गर्नुभयो। अब जहाँ जाँदै हामी तपाईँसँग हुन त तपाईँसँग यसरी रमाइलो गऱ्यो, धेरै रमाइलो समय बस्न मन लाग्छ होइन, तर समयको पाबन्दीलाई पनि ख्याल गर्नु छ हामीले। कुन गीत गाउनुहुन्छ त आज? त्यो गीत लास्टै रिस उठ्या भएछ, अब त्यो गीत पनि फरमाइस किन गर्ने?
मलाई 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 यो गीत गाउन नपाएर चाहिँ लास्टै रिस उठेको छ। त्यो रिस उठ्ने गीत नै गाउँछु म।
ओके हो, प्रकाश तिमिल्सिना गीत होइन,
हजुर हजुर, सायद अब जुन यो अब हाम्रो होइन हाम्रो आफ्नो टिभी
हाम्रो आफ्नै टिभी।
हाम्रो
हेरेर पनि सायद कमेन्ट गर्नुहोला, यो गीत गाएको भए सायद सेलेक्ट हुन्थ्यो हुँदैन थिएँ होइन, अलिकति सुट गर्छ गर्दैन होइन। म त्यो गीत जुन गीत मैले एउटा प्र्याक्टिस गरेको थिएँ होइन, त्यो गीतलाई म थोरै उठाउँछु नि त।
आखिर मलाई झुक्याएर, आखिर मलाई झुक्याएर अर्कैसँग चली हजुर मान्छे रहेछ खाली। माया गरे जस्तो मलाई गर्थे अलि अलि, सोझी साझी भन्ठानेको मान्छे रहेछ खल्ली। आखिर मलाई झुक्याएर, आखिर मलाई झुक्याएर अर्कैसँग चली हजुर मान्छे रहेछ खाली हजुर अर्कैसँग चली। Thank you, thank you so much.
मैले बस गरेँ है त।
उहाँले बस गर्नुभयो। लाइफमा यस्तो कहिले भएको थियो?
लाइफमा यस्तो त
सायद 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 छैन छैन।
भयो भयो, कसैको घरबार बिगार्नु छैन मलाई पनि, होइन? अन्त जाँदा जाँदै कसलाई सम्झनुहुन्छ अब यो माइक मार्फत?
हजुर, हाम्रो आफ्नै टिभी चाहिँ जति पनि हेर्नु भएको छ होइन, जति पनि माया गरिदिनु भएको छ, यो टिभीलाई पनि त्यसरी नै माया गरिदिनु होला हाम्रो आफ्नै टिभीलाई होइन। त्यो सँगै म के भन्न चाहन्छु भने हाम्रो the voice टिम जति पनि हुनुहुन्छ, फ्यामिली जति पनि हुनुहुन्छ, उहाँहरूले नेपालमा यस्तो सोहरू भित्र्याइदिनु भयो, उहाँहरूलाई एकदम बिग सल्युट छ होइन हाम्रो तर्फबाट।
सब
एकदम दर्शक एउटा नेपालमा यस्तो सो हुँदैन भन्ने सोच्नुहुन्थ्यो भने अब आइसकेको छ होइन। हाम्रो लागि को सिलेक्ट भयो को रिजेक्ट भयो होइन, त्योभन्दा पनि हाम्रो लागि the voice
यस्ता प्लेटफर्महरू तयार हुनु ठुलो कुरा भयो,
सबभन्दा ठुलो कुरो हो होइन। उहाँहरूलाई एकदम धेरै होइन धन्यवाद दिन चाहन्छौँ हामी र सधैँभरि यसरी माया गरिदिइराख्नु होला सबैलाई, त्यही भन्न चाहन्छु।
धन्यवाद। भन्ने कुरा त उहाँले भनिहाल्नुभयो होइन, नभन्ने कुरा चाहिँ अब जति पनि हाम्रो टिभी होइन हेर्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्छु भने हामी नयाँ भनौँ न अहिले स्ट्रगलमा छौँ होइन, हामीलाई सपोर्ट गर्नुहोस् होइन।
नभन्ने कुरा भन्नु नि त।
हजुरहरूलाई हामी केही मनोरञ्जन दिन आगामी दिनहरूमा दिन्छौँ होइन। त्यसरी नै जुन तरिकाले माया गर्नुभएको छ अहिलेसम्म होइन, त्यही तरिकाले आगामी दिनहरूमा पनि हाम्रो सङ्घहरू आउँदैछ, त्यसरी नै सुनिदिएर हेरिदिएर चाहिँ कमेन्ट गर्नुहोस् होइन। हामीले अब अथवा कुनै गल्ती गरेका छौँ भने त्यसलाई हजुरहरूले यसो एसएमएस गरेर अथवा कुनै उसमा मार्फतबाट हामीलाई यसरी पठाइदिनु भयो भने नि हामीलाई त्यो एउटा प्लस पोइन्ट हुन्छ होइन। सो त्यही हो, विशेष गरेर हजुरहरूलाई धेरै धेरै धन्यवाद। यति रमाइलो कुरा भलाकुसारी अब हाम्रो एकअर्काको हो, हामीले थुप्रै भनौँ न अनलाइनमा पनि दिइरहेछौँ, तर रमाइलो जस आज धेरै रमाइलो लाग्यो होइन, खुसी लाग्यो
एकदम चाहिँ रमाइलो यो मौका जुराइदिनु भयो होइन, एकदम धेरै धेरै धन्यवाद। उहाँले रमाइलो बनाउनकै लागि चाहिँ हामीलाई बोलाउनु भयो।
खुसी लाग्यो होइन हजुरहरूलाई, विशेष गरेर उहाँ क्यामेराम्यानमा।
विशेष गरी मलाई यस्तो लाग्यो रोइराख्ने मान्छे खुसी बनाउनु।
तपाईँहरूको यात्रा लामो रहोस् होइन, नेपाली सङ्गीतमा तपाईँहरूको नाम स्वर्णिम अक्षरले लेखियोस्, एउटा इतिहास बनोस् जुन इतिहासलाई पहिल्याएर फेरि नयाँ पुस्ता अगाडि जान सकोस्। त्यो साधनाको गहिराई र तारतम्यता तपाईँहरूलाई मिल्दै जाओस्। र एसएमएस गर्ने राति एसएमएस चाहिँ नगरिदिनु होला। उहाँलाई चाहिँ गर्दा हुन्छ होइन, उहाँलाई चाहिँ
मलाई ए तेरि
अफकोर्स उहाँलाई अलिकति सोच्नुपर्ने हुन्छ, उहाँहरूले सोचिहाल्नुहुन्छ, अलरेडी म्यारिड होइन।
होइन के हो के हो के हो तपाईँले एसएमएस पठाउने मान्छेले मलाई पनि पठाउनुहुन्छ भनेर म्यारिड भनेर सुनाउनु होला।
अल the best, समय पायौँ।